किराँत धर्मका महागुरु फाल्गुनन्द स्मृतिमा आयोजित यस समारोहमा सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र किराँत धर्म तथा साहित्य उत्थान सङ्घका अध्यक्ष जीवन कुमार सुनवालजी तथा डाक्टर चन्द्र कुमार शेर्पाजी, पूर्व मन्त्री दीपक बास्कोटाजी र सम्पूर्ण अतिथि तथा आयोजक मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म महागुरु फाल्गुनन्दप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र किराँत धर्मले अहिंसा र शान्तिलाई जोड दिएको छ र म रक्षा मन्त्री भएको बेलामा उहाँको मूल थलो इलामको गुरु आत्मानन्द लिङ्देन कहाँ पनि म एउटा ठुलो समारोहमा सहभागी हुने मौका पाएको थिएँ र उहाँको प्रवचन पनि मैले सुन्ने मौका पाएँ। र किराँत धर्मले उहाँहरूको अगुवाईमा एउटा आफ्नो विशिष्ट पहिचान स्थापित गरेको छ। समग्र मानवहरूको कल्याण, उत्थान र हितका लागि अभिप्रेत रहेको मैले महसुस गरेको छु र यो धर्मका प्रति समर्पित भएर लाग्नुभएका सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु, किनकि किराँत ढङ्गको धर्मको जुन यो पद्धति र प्रक्रियाबाट सञ्चालन गरिएको छ, यो एक हिसाबले प्राकृतिक प्रदत्त धर्म जस्तो छ। यो समग्र पृथ्वीको सम्पूर्ण वनस्पति, जीवजन्तु, वातावरण र पर्यावरण सन्तुलनका लागि प्रयत्न गर्नुपर्दछ भन्ने सार्थक सन्देश गुरुहरूले दिनुभएको छ। किन पृथ्वीमा रहेका सबै मान्छेहरू बराबरै छन्, सबैको बिचमा समन्वय गर्नु, सबैलाई सम्मान गर्नु, सबैको सहअस्तित्वलाई अगाडि बढाउनु नै मानवको कल्याण हो। र मानवको कल्याणका लागि वनस्पतिको पनि रक्षा गर्नुपर्छ, बोट बिरुवाको पनि रक्षा गर्नुपर्छ, जीव जन्तु र चराचुरुङ्गीको पनि रक्षा गर्नुपर्दछ, अनाजको पनि रक्षा गर्नुपर्दछ र संसारलाई हराभरा बनाऊ भन्ने सन्देश उहाँले दिनुभएको छ। र हिंसा नगरौँ, पृथ्वीको रक्षाको लागि, मानवको रक्षाको लागि हिंसा परित्याग गर्नु जरुरी छ। अहिंसाको मार्गले नै सबैको कल्याण गर्न सक्दछ भन्ने पनि सन्देश उहाँले दिनुभएको छ र त्यसबाट म प्रभावित रहेर उहाँलाई, गुरुजीलाई सदैव सम्झिरहेको हुन्छु। र अहिले नेपाल सरकारले हालै संविधान दिवसको दिनमा महागुरु आत्मानन्द लिङ्देनजीलाई पनि कतारबाट सम्मानित गरेको छ र आफ्नो राष्ट्रिय विभूतिको रूपमा उहाँलाई स्वीकारेको छ। र उहाँलाई हामीले फोन गरेर सोध्यौँ, सरकारले तपाईँलाई सम्मानित गर्न चाहन्छ, विभूषित गर्न चाहन्छ, तपाईँ स्वीकार्नुहुन्छ कि हुन्न भनेर सोद्धाखेरि उहाँले सरकारलाई उपयुक्त लागेका कुरा गर्नुहोस्, मलाई चाहिँ विभूषण सम्मानले खासै ठुलो फरक पर्दैन, किनकि म त्यहाँभन्दा माथि उठिसकेको छु। समग्र नेपालको हित र उत्थान, समग्र नेपालीहरूको हित र उत्थान र संसारभरका मान्छेहरूको हित र उत्थान हुने क्रममा तपाईँहरू लाग्नुहोस्, त्यसमा मेरो आशीर्वाद छ भनेर भन्नुभएको छ उहाँले। र आगामी दिनमा फेरि कार्यक्रममा बोलाउनु भयो भने अवश्य पनि उहाँको मूल केन्द्रमा पनि म जानेछु। र आज आयोजक साथीहरूले यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाउनु भएको छ। तर मलाई अप्ठ्यारो के भइरहेको छ भने बिचैकै उठेर जानुपर्ने क्या, मिटिङहरू जुधेका कारणले। र अब नेपालमा धार्मिक हिसाबले पनि बहुधार्मिकता छ, भाषिक हिसाबले, जातीय हिसाबले, सांस्कृतिक हिसाबले पनि हामी बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक अवस्थितिमा छौँ। नेपालको प्रकृति पनि विविधताले युक्त छ, कतै हिमाल छ, कतै पहाड छ, कतै कोचहरू छन्, कतै चुचुराहरू छन्, कतै तराई छ, मधेस छ, नदीनाला पनि ठुला साना, बोट बिरुवा पनि विभिन्न खालका, चराचुरुङ्गीहरू पनि विभिन्न खालका, जीवजन्तुहरू पनि विभिन्न खालका छन्। त्यहाँदेखि यो विविधतालाई समायोजन गरेर, संयोजन गरेर जोडेर लानु नै हामी नेपालीहरूको दायित्व र कर्तव्य हो। किनकि सबैले सबैलाई सम्मान गर्नु, सबै धर्मको सम्मान गर्नु, सबै भाषा वेशभूषाको सम्मान गर्नु, सबै रीतिथितिको सम्मान गर्नु नै हाम्रो राज्यको दायित्व हो, सरकारको पनि दायित्व हो। त्यस कारणले यो महत्त्वपूर्ण समारोहमा सहभागी हुने मौका पाएँ र यो आजको कार्यक्रम मेरो लागि सदैव स्मरणीय रहिरहनेछ। यो महत्त्वपूर्ण कार्यक्रममा मैले सहभागी हुने मौका पाएँ, हिस्सा लिने मौका पाएँ। र मैले हाम्रो शेर्पाजीलाई भनेको पनि थिएँ, कार्यक्रममा म आउँछु, समय चाहिँ छोटो समय होला, तपाईँहरूले बोले मैले सुन्नेछु र सकभर मलाई बोल्न चाहिँ नलाउनु होला, किन यो धार्मिक प्रवचनमा राजनीतिक कार्यकर्ताले के बोल्ने, उहाँले चाहिँ इँटाले मार्नु भएको छ, तपाईँ सुन्न मात्रै आउनुहोस् भन्नुभएको छ, तर यहाँ बोल्न लगाइदिनु हुँदैन। त्यस कारणले म सबैलाई हार्दिक सम्मान गर्दै हामी सबैले नै नेपालको सम्वर्धन गर्ने, नेपालको गौरव वृद्धि गर्ने, नेपालको पहिचानलाई स्थापित गर्ने काममा लागिरहौँ, यही नै मेरो हार्दिक शुभकामना छ। गुरुका प्रति पुनः सम्मान गर्दै र म फेरि अरू अरू प्रोग्राममा पनि अवश्य पनि बोलाउनु होला र त्यतिखेर पुरै समय बस्ने गरी नै आउनेछु। र अहिले यतिलाई आफ्नो भनाइ टुङ्ग्याएर बिदा हुन्छु। धन्यवाद। जय नेपाल।